होस् 12मा। अनि सेवाको काममा सन्तहरू सुसज्जित हुन्। सन्तहरू सुसज्जित हुन्। सन्तहरू भन्न साथ चाहिँ तपाईँ हामी विश्वासीहरूलाई सन्तहरू भनिन्छ, इसाईहरू भनिन्छ, क्रिस्चियनहरू भनिन्छ, ख्रिस्टलाई पछ्याउनेहरू भनिन्छ, ख्रिस्टमा विश्वास गर्नेहरू भनिन्छ। हामीले चर्च भनेकै नयाँ जन्म पाएको भेलालाई, जमातलाई, समूहलाई चर्च भनेका थियौँ भने अब चर्चको काम चाहिँ के हो त भन्दाखेरि उनीहरूलाई सुसज्जित पार्ने काम। एउटा घर बनाउनेले घर बनाउँछ, घर बनाएर त्यत्तिकै टक्रक्क बनाएर छोड्छ? छोड्दैन। त्यहाँ के के गर्छ होला? कलर लाउँछ, होइन? अहिले झन् डिजाइन डिजाइनका कलरहरू आएका छन्, है। अनि त्यस पछाडि अब उसले चाहे जस्तो, होइन, सबै चाहे जस्तो डेकोरेसन गर्छ, त्यो घरलाई, होइन, सजाउने काम गर्छ। अनि त्यो घर मानिसले हेर्दाखेरि पनि के हुन्छ? समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। अनि उहाँका वरदानहरू चाहिँ नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टको पूर्णताको नापसम्म पुग्दैनौँ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष होस्। विशेष गरी तपाईँ हामीले गएको हप्ता वचन सुनेका थियौँ। हामीले के को बारेमा वचन सुनेका थियौँ गएको हप्ता? चर्च के हो भन्ने विषयमा। चर्च को रहेछ? हामी रहेछौँ। अनि चर्चलाई सङ्केत गर्ने कुराहरू चाहिँ के के रहेछ त? खेत, सहकर्मी, भवन, शरीर अनि परमेश्वरको शरीर। अनि पर्ने कुरा चाहिँ अब चर्चको काम चाहिँ के हो त? है, तपाईँ हामी खेत, तपाईँ हामी भवन, तपाईँ हामी मन्दिर, तपाईँ हामी ख्रिस्टको शरीर, देह, होइन, शरीर, त्यसपछि हामी ख्रिस्टका परिवार अनि परमेश्वरका सहकर्मी भनेर हामीले गएको हप्ता हेरेका थियौँ। र त्यही वचनलाई फेरि प्राथमिकता दिँदाखेरि अब तपाईँ हामी चर्चको काम चाहिँ के हो त? यो पनि धेरै महत्त्वपूर्ण कुरा छ। अब आज चाहिँ तपाईँहरूको बिचमा मैले चर्चको कामहरूको बारेमा हामी हेर्दैछौँ। त्यसपछि फेरि मैले पाएँ भने विश्वासी अनि हामी अगुवाहरूको, होइन, के हो त सम्बन्ध भन्ने बारेमा पनि हामी हेर्नेछौँ। जसले गर्दा अब चर्चको काम चाहिँ के के हो जस्तो लाग्छ तपाईँले अहिलेसम्म देखिरहनु भएको, सुनिरहनु भएको, बुझ्नु भएको, वचनबाट थाहा पाउनु भएको कुराहरू चाहिँ चर्चको काम चाहिँ के के हो जस्तो लाग्छ तपाईँलाई? अनि चर्च को रहेछ? है, हामी हो, म हो चर्च। अनि यो मेरो चाहिँ के हो? आत्मिकी घर हो, हैन? जसरी शरीरको लागि घर हुन्छ त्यसै गरी आत्माको लागि पनि घर हुन्छ। अनि मण्डली चाहिँ आत्मिकी घर हो। अनि आत्मिकी घरमा तपाईँ हामी सँगसँगै हिँड्ने कुरा भन्ने कुरा मैले गएको समयमा भने, सुसमाचार सुनाउने कुरा पनि भने, अनि चर्चको काम पनि त्यही काम हो। अब पहिलो चर्चको काम चाहिँ परमेश्वरले तपाईँ हामीलाई के गर्नुभएछ भन्दा ख्रिस्टको शरीर निर्माण गर्ने, ख्रिस्टको शरीर निर्माण गर्ने र अनि उहाँको आगमनसम्म जो नयाँ जन्म पाएका विश्वासीहरू छन् त्यो विश्वासीहरूलाई परमेश्वरको आगमनसम्म पुग्ने योग्यको तुल्याउने अथवा आगमनसम्म डोर्याउने र चर्चलाई सुसज्जित पार्ने काम चाहिँ चर्चको काम हो। है, तपाईँ हामीले यहाँ पनि त्यही कुरा गरिएको छ। ख्रिस्टको शरीर निर्माण होस् 12मा, अनि सेवाको काममा सन्तहरू सुसज्जित हुन्। सन्तहरू सुसज्जित हुन्। सन्तहरू भन्न साथ चाहिँ तपाईँ हामी विश्वासीहरूलाई सन्तहरू भनिन्छ, इसाईहरू भनिन्छ, क्रिस्चियनहरू भनिन्छ, ख्रिस्टलाई पछ्याउनेहरू भनिन्छ, ख्रिस्टमा विश्वास गर्नेहरू भनिन्छ। हामीले चर्च भनेकै नयाँ जन्म पाएको भेलालाई, जमातलाई, समूहलाई चर्च भनेका थियौँ भने अब चर्चको काम चाहिँ के हो त भन्दाखेरि उनीहरूलाई सुसज्जित पार्ने काम। एउटा घर बनाउनेले घर बनाउँछ, सुन्दर देखिन्छ, सायद त्यो घरको फोटो खिच्छन्। तपाईँ हामीले कहिलेकाहीँ फिल्महरूतिर देख्छौँ नि, त्यो एउटा के अरे हाउस देखाउँछ नि, एउटा व्हाइट हाउस जस्तो, त्यो घर चाहिँ कहाँनिर होला भनेर भन्छु म, त्यो कहाँनिर पर्छ होला होइन, त्यो घर एउटा बनाएको छ, सबै भएका मानिसहरूले चाहिँ त्यहाँ चाहिँ गएर होइन फिल्म खेलेको कुराहरू हामी यहाँ देख्छौँ। अनि त्यो जस्तै तपाईँ हामीले जब त्यो चर्चलाई अब हामी सजाउने काम गर्छौँ, अनि त्यो सजाउने काम गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा अरूको लागि वाउ होइन कति राम्रो भन्ने देखिन्छ। त्यसकारण तपाईँ हामी चर्चले गर्ने कामहरू चाहिँ सुसज्जित पार्ने, सजाउने काम गर्ने। अब सजाउने, अब एउटा घरमा त होइन, घरमा घर बनाउनेहरूले सजाउने काम गर्छन्, कलर लाउँछन्, त्यहाँ फुल रोप्छन्, विभिन्न फुलबारी बनाउँछन् अथवा बत्ती राख्छन्, के के राख्छन्, विभिन्न कुराहरू राखेर सजाउने काम गर्छन्, विभिन्न किसिमका कलर लाउँछन्। अब तपाईँ हामी चाहिँ मण्डली एउटा आत्मिकी घर हो भने अब तपाईँ हामीले गर्ने काम चाहिँ सजाउने काम। अब सजाउने काम चाहिँ के हो त भन्दाखेरि पहिलो कुरो त तपाईँ हामीले सजाउनको लागि परमेश्वरको सुसन्देश हामी एकअर्कालाई सुनाउनु पर्ने हुन्छ। आमेन। तपाईँ हामीले सजाउने कुरा चाहिँ प्रार्थनाले सजाउने कुरा, सुसमाचारले सजाउने कुरा, बाइबल अध्ययनले सजाउने कुरा, सङ्गतिले सजाउने कुरा, एकले अर्कालाई उत्साह दिएर सजाउने कुरा, थुप्रै थुप्रै सजाउने कुरा चाहिँ हामीले त्यसलाई आत्मिक आँखाले हेर्ने कुरा होइन। शारीरिक घरमा जति सुन्दरताको लागि जति सजावट बनाइन्छ त्यो जस्तै तपाईँ त्यो वरदानहरूलाई तपाईँले प्रयोग गरेर अनि त्यो चर्चलाई चाहिँ अथवा सजाउने काम चाहिँ तपाईँ हामीले गर्नुपर्ने हुन्छ। त्यो जस्तै हामी यो एफिसी 4 अध्याय हामी पढ्दाखेरि पनि त्यहाँ हामी पाउँछौँ। यो एफिसीको पुस्तक हामी सबै हेर्दाखेरि मण्डलीहरूलाई लेखेको पत्र हो। मण्डलीहरूले गर्ने काम कर्तव्यको बारेमा यहाँ कुरा बताइएको छ। अनि मण्डलीहरूले गर्ने विश्वासको बारेमा पनि त्यहाँ धेरै बताइएको छ होइन। विश्वासदेखि लिएर काम कर्तव्यदेखि लिएर गर्नुपर्ने हरेक कुराहरू चाहिँ यो एफिसीको पत्र पढ्दाखेरि हामी थाहा पाउन सक्छौँ। त्यसले गर्दा अब मैले चारवटा कुरा तपाईँहरूको बिचमा मैले भन्नेछु। अब मण्डलीको काम, चर्चको काम, पहिलो काम चाहिँ के हो त भन्दा सुसमाचार सुनाउने। परमेश्वरले हामीलाई मत्ती 28 अध्यायको 19-20 मा आज्ञा दिनुभएको छ। आज्ञा के दिनुभएको छ? जाऊ र गएर सारा संसारको मानिसहरूलाई के गर, सुसमाचार सुनाऊ। तपाईँ हामीले सुसमाचार सुनाउने काम, चर्चको पहिलो काम भनेको सुसमाचार सुनाउने काम हो। तपाईँ हामीले सुसमाचार सुनाउनु पर्छ। परमेश्वरको वचनमा हामीले रोमी 10:10 के पाउँछौँ भने जे सुनिन्छ त्यहीबाट विश्वास आउँछ। है, पढ्नुहोस् त रोमी 10:10 कसैले। अनि हिब्रू 11:1 पनि कसैले पढिदिनुहोस्। रोमी 10:10 कसैले पढिदिनु पाउनुभयो भने,
किनकि मानिसले रोमी 10:10मा किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ।
हैन, उसले विश्वास गर्छ हृदयबाट, अनि हृदयबाट उसले सुसमाचार जब उसले सुन्छ अनि विश्वास गर्छ अनि ऊ निर्दोष ठहरिन्छ। तपाईँ हामीले विश्वास गर्नुपर्ने कुरा हिब्रू 11:1 पनि त्यो कुरा केही लेखिएको छ जस्तो लाग्यो, पढिदिनुहोस् त।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
है, विश्वास चाहिँ के हो त भन्दाखेरि आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। अब तपाईँ हामीले यहाँबाट थाहा पाउन सक्छौँ कि तपाईँ हामीले नसुनाइकन सुसमाचार मानिसले सुन्दैन। तपाईँ हामीले नभनिकन मानिसले त्यो कुरा थाहा पाउँदैन। अनि त्यो भन्ने, त्यो सुसमाचार सुनाउने भनेको एज अ बाइबलबाट मात्रै नभइकन तपाईँ जो नयाँ जन्म पाएको विश्वासीहरू अथवा जसले तपाईँले जहिलेदेखि प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुभयो त्यो समयदेखि तपाईँ क्रिस्चियन हुनुभयो, ख्रिस्टलाई पछ्याउने हुनुभयो अनि विश्वास अनुसार पवित्र आत्माको छाप तपाईँमा लगाइयो। त्यो पवित्र आत्माको छाप तपाईँमा लगाइएको कारणले अब तपाईँले चाहिँ परमेश्वरको सत्यताको घोषणा गर्नु चाहिँ सुसमाचार हो। आमेन। परमेश्वरको राज्यको घोषणा गर्ने, परमेश्वरको सन्देश, सुसमाचार भनेको असल सन्देश, असल सन्देश सुनाउने चाहिँ के हो त भन्दा सुसमाचार हो। तपाईँ हामीले सुसमाचार सुनाउने काम गर्नुपर्छ। हाम्रो मण्डलीको गस्पेल, इङ्ग्लिसमा गस्पेल हो, नेपालीमा त्यसलाई इन्टरप्रेट गर्दा के हुन्छ? सुसमाचार हुन्छ। अनि हाम्रो मण्डलीको दर्शन पनि के हो? के हो दर्शन? हामीले सबै वाचन गरेका छौँ नि, होइन? के हो? येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने सत्य उच्च र प्रभावकारी रूपमा घोषणा गर्ने है स्थानमा स्थापित हुनेछन्। हेर्नुहोस् है, पहिलो पाठ चाहिँ के हो त भन्दाखेरि तपाईँ हामीले येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने सत्य प्रभावकारी रूपमा उच्च रूपमा घोषणा गर्ने काम चाहिँ सुसमाचार हो। जब तपाईँले मैले भने अघि पढेको थियौँ नि, सुसमाचार चाहिँ जब तपाईँले मैले सुनायौँ, त्यो सुनाएको कुराबाट विश्वास आयो। विश्वास आए पछाडि अब त्यो विश्वासमा ऊ निर्दोष ठहरियो, उसले जीवित परमेश्वरलाई पायो, जीवित परमेश्वरलाई विश्वास गर्यो, जीवित परमेश्वरमा ऊ आएको कारणले गर्दाखेरि अब उसले पनि सुसमाचार सुनाउँछ। अनि त्यो सुसमाचार चाहिँ आशा राखेको कुरामा भरोसा गर्ने कुरा हो। तपाईँ हाम्रो आशा चाहिँ के हो त? यो संसारमा तपाईँ र मैले अहिले यसरी समय दिएर विश्वास गरेको कारण चाहिँ के हो त? के हो? तपाईँ हामीले उद्धार पाउनको लागि, मुक्ति पाउनको लागि, स्वर्ग जानको लागि तपाईँ हामी विश्वास गरेको भने तपाईँ मेरो पाप क्षमाको लागि पनि तपाईँ हामीले विश्वास गरेको। त्यो कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनमा विश्वास गर्यौँ। परमेश्वरले जहिले तिमीले मुक्तिको सुसमाचार सुन्यौ र ग्रहण गर्यौ, त्यो समयदेखि तिमी परमेश्वरको सन्तान भयो। त्यो सन्तान भएको कारणले परमेश्वरले तिमीहरूलाई सित्तैमा उद्धार, मुक्ति, अनन्त जीवन दिनुभएको छ। तिमीहरूको पाप क्षमा भएको छ, तिमीहरूको नाम स्वर्गमा लेखिएको छ, तिमीहरू परमेश्वरका सन्तान भएका छौ भनेर घोषणा जब गरिन्छ, त्यो चाहिँ उसले विश्वास गर्छ, त्यसमा आशा गर्छ, त्यसमा स्थिर रहन्छ, त्यस अनुसार ऊ जीवन जिउँछ। त्यो चाहिँ के हो त भन्दा असल सुसमाचार हो। आमेन। तपाईँ हामीले परमेश्वरको सुसमाचार सुनाउनु पर्छ, हैन? सुनाए पछाडि मान्छेले के गर्छ? विश्वास गर्छ। आज तपाईँ र मलाई पनि कसैले सुसमाचार सुनायो, कसैले परमेश्वरको राज्यमा भन्यो, सायद तपाईँलाई कसैले भन्यो होला, ए यसोमा विश्वास गर्नुहोस् तपाईँको रोग निको हुन्छ, हैन? उदाहरणको रूपमा हाम्रो पवित्र दिदीलाई यहाँ के अरे देख्छौँ हामी, हैन? हाम्रो कतिजना चङ्गाइ पाएको रन्जु बहिनी यहाँ हुनुहुन्छ, हाम्रो सारा बहिनी यहाँ हुनुहुन्छ, यहाँ थुप्रै थुप्रै तपाईँहरू हुनुहुन्छ, हैन? तपाईँले के गर्नुभयो? रोग निको हुन्छ भन्ने कुरामा विश्वास गर्नुभयो। यहाँ कतिजनाले के भन्नुभयो? यहाँ अशान्तिमा तपाईँहरू हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो, छटपटीमा हुनुहुन्थ्यो, तपाईँले विश्वास गरेपछि शान्ति पाइन्छ भनेर विश्वास गर्नुभयो। यहाँ कतिजनाले तपाईँले चाहिँ होइन सत्य के हो त, सत्य चाहिँ को हो त, मैले रामलाई पुजेँ, मैले गीतालाई पुजेँ, मैले के अरे शिवलाई पुजेँ, मैले कहाँ गएँ, मैले कहाँ गएँ, मैले कहाँ गएँ, त्यहाँ कुनै पनि सत्य पाइनँ, मैले कहीँ पनि सत्य पाइनँ। त्यसपछि मैले बाइबल पढ्दाखेरि मैले परमेश्वरको वचनलाई सत्य पाएँ, किनभने परमेश्वरको वचन बाइबलले मात्रै भनेको रहेछ, बाटो सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। त्यसकारण म चाहिँ मलाई सृष्टि गर्नुहुने, मलाई बनाउने हुने कहाँ म पुग्न चाहन्छु, त्यसकारण यो बाइबल सत्य रहेछ भनेर तपाईँ हामी कतिले विश्वास गरेका छौँ। कतिले तपाईँ हामी होइन के अरे मेरो बाबु विश्वासी हुनुभयो, आमा विश्वासी हुनुभयो, त्यो कारण म विश्वासी भएँ। तर मैले प्रभुको वचन जब राम्रोसँग सुने, त्यहाँ मैले केही कुराहरू पाएँ, सत्य कुरा पाएँ, देखेँ, बुझेँ। त्यस कारणले गर्दा अब यो चाहिँ नैतिक हिसाबले पनि एउटा राम्रो बाटो रहेछ, अनि शारीरिक हिसाबले गर्दा पनि एक प्रकारको छुटकाराको काम हुने रहेछ, आत्माको हिसाबले गर्दाखेरि पनि मुक्ति उद्धार चाहिँ परमेश्वरले दिनुहुने रहेछ, अनन्त जीवन चाहिँ छ रहेछ भन्ने उद्देश्य राखेर तपाईँ हामीले विश्वास गर्यौँ। हामी फरक फरक ढङ्गबाट विश्वास गरेकाहरू छौँ, हामी एउटै ढङ्गबाट हामी विश्वास गरेका होइनौँ। तर जब हामी परमेश्वरको मण्डलीमा आयौँ, त्यसपछि तपाईँ हामीले विश्वास गरेको कुराहरू चाहिँ यो सुसमाचारद्वारा प्राप्त गरेका छौँ भन्ने कुरा थाहा पायौँ। त्यसकारण तपाईँ हामी चाहिँ सुसमाचार नसुनाइकन, नभनिकन, हैन, पावलले पनि त्यही भनेको छ, म परमेश्वरको बारेमा नभनिकन म बस्न सक्दिनँ। तपाईँ हामीले प्रभुको बारेमा नभनिकन बस्न नसक्ने भएको कारणले तपाईँ हामीले सुसमाचार पनि कोहीले हामी बाइबलबाट सुनाउँछौँ, कसैले हामी रोग बिमारबाट सुनाउँछौँ, कसैले हामीले विभिन्न किसिमका परमेश्वरको उपस्थिति थाहा गरेको कारणले सुनाउँछौँ, विभिन्न तरिकाले सुनाउँछौँ। तर ती सबै चाहिँ के हो त? सुसमाचार हो। त्यसकारण मण्डलीको पहिलो काम चाहिँ के रहेछ? सुसमाचार सुनाउने, विशेष गरी परमेश्वरको महान आज्ञा, जाऊ गएर सारा जातिलाई सुसमाचार सुनाऊ। अझै त्यहाँ के पनि भनेको छ तल भन्दा, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई के गर? बप्तिस्मा देऊ। अनि यो कुरा चाहिँ तपाईँ हामीले गर्न पर्ने कुरा, अनि यो चाहिँ सुसमाचार हो। तपाईँ हामीले गर्ने कुरा चाहिँ पहिलो सुसमाचार हो। अब दोस्रो चाहिँ तपाईँ हामीले गर्ने कुरा चाहिँ के हो त भन्दाखेरि नयाँ जन्म पाएका विश्वासीहरूलाई उहाँको काममा सुसज्जित बनाउने, उहाँको काममा सुसज्जित बनाउने। अब काममा सुसज्जित बनाउने भन्न साथ तपाईँ हाम्रो सुसमाचारको काम त भइहाल्यो। तपाईँ हामीले सुसमाचार सुनाएर मानिसहरूलाई जित्यौँ। अब मानिसहरूलाई जितेपछि हामीले चर्चमा ल्याउँछौँ, सङ्गतिमा ल्याउँछौँ, यसरी आराधनामा डोर्याउँछौँ। अब हामीलाई आराधनामा डोर्याएर मात्रै पुग्दैन, तपाईँ हामीले उनीहरूलाई के गर्नुपर्छ त भन्दाखेरि सुसज्जित पार्ने काम गर्नुपर्छ। सुसज्जित पार्ने काम गर्नुपर्छ। तपाईँ हामीले सुसज्जित पार्ने काम गर्नको लागि होइन, यहाँ एकछिन दिदी आउनुहोस् त। सुसज्जित पार्ने काम गर्नु पर्यो। अब तपाईँले कोही विश्वासीलाई लिएर आएर अब उहाँलाई होइन, उहाँलाई तपाईँले के गर्नुभयो होइन, येशूमा मुक्ति छ, उद्धार छ, पापको क्षमा छ, अनन्त जीवन छ, प्रभु येशू सत्य हुनुहुन्छ, उहाँ जीवन हुनुहुन्छ भनेर तपाईँले सुसमाचार सुनाउनु भयो। ए हो रहेछ त भनेर उहाँ चाहिँ आराधनामा आउनुभयो। अब आराधनामा आएपछि तपाईँले उसलाई त्यतिकै छोडिदिनु भयो भने उहाँको त विश्वास जाग्दैन। ए यस्तै र सत्य हुनुभएको रहेछ, विश्वास गर्दाखेरि मुक्ति पाइँदो रहेछ, जीवन पाइँदो रहेछ भनेर उहाँ आराधनामा आउनुभयो। अनि तपाईँले त्यतिकै छोडिदिनु भयो भने उहाँको जीवनमा केही पनि परिवर्तन हुँदैन। उहाँले यति मात्रै बुझ्नु भएको हुन्छ, ए मुक्ति पाइने रहेछ मात्रै बुझ्नु भएको हुन्छ। तर अब तपाईँ र मैले अब उहाँले सुसमाचार सुनेर आइसकेपछि अब उहाँलाई सुसज्जित पार्ने काम गर्नु पर्यो। सुसज्जित पार्ने काम हैन, उहाँको के चाहिँ समस्या छ त तपाईँ हामीले मण्डलीले देख्नुपर्छ। के छ त उहाँको आवश्यकता मण्डलीले देख्नु पर्यो। पहिलो कुरो त उहाँलाई के चाहिएको छ? सुरुमै उहाँलाई सुसमाचार सुनाएर ल्याएर विश्वास गरेपछि उहाँलाई सुरुमा के चाहिन्छ होला? के चाहिन्छ? प्रार्थना चाहियो। पहिलो कुरा तपाईँले उहाँको लागि प्रार्थना गरिदिनु पर्यो। प्रार्थना चाहिँ अब के गरिदिने त? उहाँ कुन रूपमा विश्वास गरेर आउनुभएको छ? उहाँ रोगी भएर आउनुभएको छ, उहाँ अशान्ति भएर आउनुभएको छ, उहाँ विभिन्न परिस्थितिमा बोझले दबेर आउनुभएको छ, अथवा उहाँ रीतिले रित्याएर थितिले थिचेर आउनु भएको छ, उहाँ कुनै छटपटीमा आउनु भएको छ, उहाँ कुनै अभावमा आउनु भएको छ, कुनै पनि पीडा लिएर उहाँ आउनुभएको हुन्छ, अथवा उहाँले सत्य के हो भनेर अझै जान्न चाहन्छु भनेर आउनुभएको पनि हुनुपर्छ। अनि त्यो आउँदाखेरि अब तपाईँको काम चाहिँ जब तपाईँले सुसमाचार सुनाएर ल्याइसकेपछि चाहिँ उहाँलाई सुसज्जित पार्नको लागि पहिलो कुरा चाहिँ तपाईँले उहाँको निम्ति परमेश्वर येशूसँग मध्यस्थ गरिदिनु पर्यो, प्रार्थना गर्नु पर्यो। अब प्रार्थना गरिसकेपछि उहाँले त्यो प्रार्थनामा जब उहाँले हृदयबाट प्रार्थना गर्नुहुन्छ, मैले हृदयबाट प्रार्थना गर्छु, तपाईँले हृदयबाट प्रार्थना गरिदिनुहुन्छ, जब उहाँले थाहा पाउनुहुन्छ ए परमेश्वर त सत्य हुनुहुँदो रहेछ त। अब उहाँले त्यो प्रार्थना गरेपछि परमेश्वरको आत्माले उहाँलाई चलाउनुहुन्छ, उहाँ परमेश्वरको आत्माले उहाँको आत्मामा खिच्नुहुन्छ, त्यसपछि उहाँले सत्यलाई अँगाल्नुहुन्छ, विश्वास गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, अनि तपाईँको के अरे जीवनलाई उहाँले हेर्नुहुन्छ। त्यसपछि ओहो हो त हो रहेछ त, उसको पनि कति खुसी कति आनन्द भनेर उसले भनिसकेपछि ए हो रहेछ त भनेर उहाँले अझै त्यो विश्वास बढाउनुहुन्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, उहाँको जीवनमा काम गर्नुहुन्छ। आमेन। अनि त्यो कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ प्रार्थना गरिदिने काम चाहिँ हामीले पहिलो सजाउने कुरा चाहिँ तपाईँले सुसमाचार सुनाएर ल्याएको विश्वासीलाई पहिलो तपाईँले प्रार्थना गरिदिनुहोस्। त्यस पछाडि तपाईँहरूले अब सिकाउनु पर्यो। पहिलो कोरिन्थी 14:26 होला, 14:26मा, कलस्सी 2:2मा त्यहाँ के गरेछ भन्दाखेरि अब त्यहाँ चाहिँ तपाईँले भजन सिकाउनु पर्यो, तपाईँले त्यहाँ चाहिँ।